ल यो स्वर्गद्वारी मन्दिर परिसर क्षेत्र अहिले स्थानीय समय बिहानको 9:31 गइराखेको छ। आज नोभेम्बर 20 तारिक 2025 साल। ल यो स्वर्गद्वारीको दृश्य, यो तपस्या गरेको वृक्ष बाँसको रुख यहाँ यस्तो रहेको छ। त्यहाँनिर गाई चाहिँ 350वटा छ, आर्मी ब्यारेक त्यहाँ रहेको छ। ल एकदम आनन्द छ। ल यस गुरिल्ला राइडिङ ट्रेलको क्रममा अब स्वर्गद्वारी पनि आइपुगेको अवस्था।
स्वर्गद्वारी आएर चाहिँ मैले सोचेको भन्दा राम्रो पाएँ। अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ स्वर्गीय आनन्द भइराखेको छ होइन, हेभेनली फिलिङ।
यप।
अनि त्यहाँ तपाईँले भन्नुभयो जस्तो कृषि उपज के यो मौसम अनुसार कृषि उपज चाहिँ त्यहाँ लाउने रहेछ होइन।
यप।
अनि मन्दिरहरूमा चाहिँ प्राय यत्तिको सरसफाइ चाहिँ अलिक कमै पाइन्छ कि, त्यो पनि मैले पाएँ।
या।
अनि मैले त्यति साह्रो ऐतिहासिक छ भन्ने सोचेको थिएन। किन विक्रम सम्वत 1952 सालमा त्यहाँ गुरु आएर होइन, गुरुको नाम चाहिँ बिर्सेँ मैले, त्यो बाँझको रुखमुनि तपस्या गरेर त्यहाँदेखि चाहिँ यो स्वर्गद्वारीको स्थापना भएको रहेछ कि।
52।
अनि त्यो गुरुले नै दुई चारवटा यसो गाईहरू ल्याएर राख्दाखेरि त्यसकै अब सन्तानहरू चाहिँ बढेर अहिले झन्डै गाई मात्रै 350वटा,
यहाँ एकछिन यी घोडा पनि छ तल बस पार्कदेखि अन्त होइन, सुविधा चाहिँ हिँड्न नसक्नेलाई घोडाको पनि सुविधा छ होइन।
घोडा पनि हिँड्न नसक्ने घोडाको सुविधा छ, हिँड्न सक्नेलाई 20देखि 30-40 मिनटसम्म है उमेर।
यी यस्तो छ,
400 रुपियाँ लिँदो रहेछ।
400 रुपियाँ रहेछ, ठिकै हो।
ठिक छ, ठिक छ एकदम।
ठिक छ, ठिकै हो। अनि टु बी कन्टिन्यू। अनि गाईहरू 350वटा।
अनि 350वटा।
अनि
अनि बाछाहरू चाहिँ दुध खाने बेलासम्म चाहिँ गौशालामा राख्ने रहेछ। दुध छुटेपछि चाहिँ अघि हामीले ठ्याक्कै भेट्यो नि, त्यो चाहिँ दुध छुटाएर लगेको तल पाल्नु त्यहाँ चाहिँ अब बाछी र गाईहरू मात्रै राख्ने रहेछ।
यप। यहाँ तल राख्ने गोठमा।
अनि अर्को नयाँ चाहिँ के लाग्यो भने यो हवन कुण्ड जुन अब 24 घन्टा बत्ती बल्ने रहेछ, त्यो चाहिँ एउटा अग्निशाला भनेर चाहिँ ललितपुरको कुमारी पाटीमा छ मन्दिर होइन, त्यहाँ चाहिँ वर्षैभरि हप्तैभरि 24 घन्टा बत्ती बाल्छ। यहाँ पनि ठ्याक्कै त्यही रहेछ। अनि युनिक चाहिँ 7वटा गजुर भएको चाहिँ हाम्रो चाहिँ यो पिरामिड शैलीको चाहिँ मन्दिर भनौँ न, 7वटा रहेछ। र स्वर्गद्वारी मन्दिर पनि भव्य विशाल रहेछ, तर अहिले चाहिँ अब पुनर्संरचना गरेर चाहिँ अब दर्शन चाहिँ बाहिरबाट रहेछ होइन।
गर्दै रहेको
त्यो अब सायद मेरो विचारमा 1-1.5 वर्षमा कम्प्लिट हुनुपर्ने हो। अनि यहाँबाट चाहिँ भ्यू चाहिँ फेरि रुकुम रोल्पाको अघि भनिहाल्नुभयो मनासलु रेन्ज, धौलागिरी रेन्ज, सिस्ने हिमाल होइन त्यो सिस्ने हिमाल,
यप
स्नेहमा।
अनि त्यो उता टावर देखेको चाहिँ रोल्पा, त्योभन्दा उता चाहिँ रुकुम, अब तक्सेरा देखेर चाहिँ यो चाहिँ एकदमै ऐतिहासिक ठाउँ अनि धार्मिक आस्थाको केन्द्र, लुम्बिनी प्रदेशको चाहिँ पर्यटकीय स्थल। अनि एउटा स्वर्गद्वारी भनेर त्यत्तिकै नाम चाहिँ नराखेको रहेछ कि,
जस गजब।
गजब छ नाम चाहिँ। अब गुरुले राख्नुभयो कि कसले राख्नुभयो, स्वर्गद्वारी भनेर स्वर्गीय आनन्द चाहिँ आउने खालके मैले चाहिँ पाएँ होइन। प्राङ्गणहरू सफा, त्यसले चाहिँ अब स्वर्गीय आनन्द दिनुको साथै हाम्रो नेपालीको चेतना स्तर पनि झल्काउँछ के, हामी पनि सरसफाइ छौँ। अनि मैले अघिदेखि नै मेरो यहाँ खरबुजामा एउटा चलिराखेको थिएँ कि के होला यो साइनबोर्ड पढ्छु, माथि सफा राख्नु तल सफा किजिए भन्छ, गुटखा मत फ्याँकिए भन्छ। अनि त्यो एकदम यहाँ समुद्र मन्थन गर्दै माथि गए त यहाँ भारतीय पर्यटकहरू पनि बेसरी आउने रहेछ।
धेरै आउने रहेछ
त्यही भएर अब उनीहरूले अलिक मैला गर्छ भने उनीहरूले बुझ्ने भाषामा चाहिँ सूचना पार्टीमा चाहिँ यहीँ पनि कता देख्न सकिन्छ, यसलाई पनि खिच्नुपर्छ। माथि नेपालीमा, तल चाहिँ हिन्दी भाषामा चाहिँ लेखिएको चाहिँ पाएँ।
भारतीय हिन्दी।
अनि संस्कृत विश्वविद्यालय पनि त्यहाँ रहेछ, जुन चाहिँ यहाँ संस्कृतको पढाइ हुने रहेछ। अनि त्यसपछि त्यहाँ तल चाहिँ एउटा कुण्ड छ, त्यहाँ नुहाएर जल चाहिँ यता चढाउने भन्थ्यो होइन। अनि त्यो चाहिँ अब गरिएन हामीले चाहिँ होइन। अब हामीले चाहिँ कस्तो भने आत्मीय तरिकाले चाहिँ दर्शन गऱ्यौँ होइन, भौतिक तरिकाले अलिक कम गरिएछ होइन। हामी यता भ्लगतिर फेसबुक लाइभमा फोटो खिच्नतिर लाग्यो। अनि तपाईँलाई चाहिँ रातो टिका निधारमा ठ्याक्कै कहिले लगाइदिनु भयो त? रातो टिका निधारमा टलक्कै टल्कियो,
म चाहिँ
छातीभित्र आगो सल्क्यो त, सल्क्यो त भने।
त्यो पनि हुनसक्छ।
ल केही कुरा थप्नुहोस् ल स्वर्गद्वारीको बेला, बाँकी कुरा उन्नब्बे गुरुजी लागेमा केही थप्न चाहनुहुन्छ त्यसमा?
होइन, मलाई चाहिँ गुरुजी हामी हाम्रो गुरिला टिम चाहिँ अब राइडिङ मात्र होइन, बिचबिचमा हामी यसरी प्रख्यात ठाउँहरू जस्तै यहाँको स्वर्गद्वारी मन्दिर भयो होइन। अब हामी अपकमिङ डेजमा चाहिँ हामी उमा राराताल पनि जाँदैछौँ। यस्तो ठाउँमा चाहिँ बाइक रोकेर हाइकिङ पनि हुन्छ र त्यहाँको जति पनि हामीले देखेको सुनेको कुराहरू चाहिँ बुझेर हामीलाई चाहिँ अब यो ठाउँको बारेमा चाहिँ जस्तै उन्नबे गुरुजीले अहिले भन्नुभयो नि, यो कुराहरू चाहिँ थाहा भयो नि त एटलिस्ट आएर। राम्रो लाग्यो, ओभरअल एकदमै राम्रो लाग्यो। पुनर्निर्माण हुँदै रहेछ मन्दिर, इन फ्युचरमा झन् राम्रो हुन्छ होला।
तर जति पनि यो अब मगर भाषामा बाङ भन्नाले एउटा फराकिलो ठाउँ, सम्म ठाउँ होइन, जति पनि बाङ भन्ने ठाउँ चाहिँ सबै राम्रो रहेछ क्या।
सम्म। यस।
अनि एकदम उत्पादनको हिसाबले, अब एउटा टुरिज्मको हिसाबले, अनि बस्ती बस्न योग्य चाहिँ मलाई मध्य नेपाल चाहिँ अलि मन पर्यो धेरै नै अरूभन्दा। अहिलेसम्म मैले घुमेको र बुझेको अनुसार के, जस्तै बागलुङ होइन, अनि रोल्पा, गुल्मी पनि राम्रो लाग्यो मलाई, अर्घाखाँची नै मिलेको रहेछ होइन, प्युठान पनि राम्रै रहेछ।
यस।
त्यसकारण यो मध्य नेपाल चाहिँ अझै अलिकति हिमाल नजिक भइदिएको भए चाहिँ, मुस्ताङ मनाङ जस्तो भएको भए चाहिँ अझै त्यसमा सुनमा सुगन्ध हुन्थ्यो।
सुगन्ध हुने थियो,
हिमाल चाहिँ अलिकति टाढा भइदिएको हुनाले होइन चाहिँ, तर पनि अब हिमाल त देखिन्छ है, तर अब मनाङ मुस्ताङ जस्तो चाहिँ स्पर्श नै गर्न पाए चाहिँ टुरिज्मको चाहिँ यहाँ चाहिँ सम्भावना चाहिँ अझै धेरै थियो।
देखिन्छ।
मैले यहाँ कता, ए यो त नेपालीमा रहेछ।
नेपालीमा छ।